प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्री बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउन नदिने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको कांग्रेस संसदीय दलको बैठकले प्री बजेट छलफल नगरी सरकारले जनप्रतिनिधि र सांसदलाई बाइपास गर्न खोजेको आरोप लगाउँदै प्री बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउन नदिन निर्णय गरेको हो। बैठकपछि कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले प्री बजेट छलफल नगरी सरकार संसदीय मूल्य मान्यताको विरोधमा जान लागेको बताउनुभयो। प्रमुख सचेतक खानले प्री बजेट छलफल गरी नीति तथा कार्यक्रम ल्याएपछि मात्रै बजेट आउनुपर्ने अडानमा कांग्रेस रहेको बताउनुभयो। कांग्रेसले ओली सरकार निरङ्कुश बन्दै गएको आरोप लगाएको छ। प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण अंश पत्रकारितामाथि आक्रमण भएको भन्दै खानले निरङ्कुशताको ढाकछोप गर्न पत्रकारमाथि हस्तक्षेप भइरहेको बताउनुभयो। संवैधानिक अङ्गलाई कमजोर बनाउने काम सरकारबाट भएको खानले बताउनुभयो। उहाँले भोलिबाट संसदको कडा रूपमा प्रस्तुत हुने र संसदीय शासन पद्धतिलाई अघि बढाउन दबाब दिने जानकारी दिनुभयो।